आचार्यज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेकपा एमाले जिल्ला कमिटी सदस्य तथा युवा इन्चार्ज कमरेड नारायण बस्यालज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेकपा एमाले जिल्ला कमिटी सदस्य तथा राष्ट्रिय युवा सङ्घका केन्द्रीय सदस्य हाम्रा जिल्लाका युवा नेता डाइनामिक लिडर विनोद बस्नेतज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गर्न म हार्दिक। त्यसै गरी नेकपा एमाले जिल्ला कमिटी सदस्य तथा राष्ट्रिय युवा सङ्घ नेपाल जिल्ला कमिटी अध्यक्ष कमरेड ऋषि पन्थीज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गर्न म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेकपा एमाले जिल्ला कमिटी सचिवालय सदस्य कमरेड कृष्ण प्रसाद श्रेष्ठज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। नेकपा एमाले जिल्ला कमिटी सचिवालय सदस्य मोतीलाल रायमाझीज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। नेकपा एमाले जिल्ला कमिटी सचिवालय सदस्य क्रमशः नाम भन्न चाहन्छु, सबैले अतिथि आसन गर्नको निमित्त म हार्दिक अनुरोध गर्दछु। जिल्ला कमिटी सदस्य कमरेड कमला खनाल भण्डारीज्यूलाई अतिथिको आसन ग्रहण गर्न म हार्दिक अनुरोध गर्दछु।
दिल गार्डन गार्डन भयो।
सन्धिखर्क नेकपा एमाले सन्धिखर्क नगर कमिटीका उपाध्यक्ष कमरेड नारायण खड्काज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी नेकपा एमाले सन्धिखर्क नगर कमिटी उपसचिव कमरेड आशा परियारज्यूलाई अतिथिको आसन ग्रहण गर्न म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेकपा एमाले सन्धिखर्क नगर कमिटी उपसचिव लीलाराम बन्जाडेलाई अतिथिको आसन ग्रहण गर्न म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पनेमा सङ्घ युवा महिला प्रदेश कमिटी सदस्य कमरेड पवित्रा सापकोटालाई अतिथिको आसन ग्रहण गर्न म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी फेडरेसन जिल्ला अध्यक्ष विक्रममणि मिश्रज्यूलाई अतिथिको आसन ग्रहण गर्न म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेकपा एमाले क्षेत्रीय हार्दिक अभिवादन टक्राउन चाहन्छु। राष्ट्रिय युवा सङ्घ नेपाल सन्धिखर्क नगर कमिटीको दोस्रो अधिवेशनलाई सभ्य र भव्यताका साथ सम्पन्न गर्नको निमित्त हामीमाझ कुनै पनि कार्यक्रम गर्नको लागि कार्यक्रमको अध्यक्षताको आवश्यकता परेको हुनाले यस कार्यक्रमको अध्यक्षता आसन ग्रहण गरिदिन म प्रकाश थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी यस कार्यक्रमका प्रमुख अतिथि नेकपा एमाले केन्द्रीय सल्लाहकार परिषद सदस्य कमरेड नरेन्द्र कुमार छेत्रीज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गर्नको निमित्त नेकपा एमाले केन्द्रीय सल्लाहकार परिषद सदस्य कमरेड जनार्दन खनालज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
के एउटा ल्याइदिन त पाट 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 पाट।
यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गर्नको निमित्त नेकपा एमाले प्रदेश कमिटी सदस्य कमरेड सरोज कुमार भूषालज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गर्नको निमित्त सिद्धिप्रसाद भूषालज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथिकै आसन गर्नको निमित्त कमरेड प्रमिला छेत्रीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गर्नको निमित्त बसन्त पौडेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
छोप्नु त।
त्यसै गरी नेकपा एमाले जिल्ला कमिटी उपाध्यक्ष कमरेड शम्भु पोखरेलज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु।
छोप्नु के? छोप्नु। शान्ति, यो छोप्नु।
ऐ ल।
त्यसै गरी नेकपा एमाले जिल्ला कमिटी सचिव कमरेड तोजबहादुर रायमाझीज्यूलाई म विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु।
त्यसै गरी नेकपा एमाले जिल्ला कमिटी सचिवालय सदस्य कमरेड युवराज श्रेष्ठज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। हाम्रा प्रमुख अतिथि विशिष्ट अतिथिज्यूहरूलाई ब्याज वितरण गर्नको निमित्त म कमरेड राधा नेपालीज्यू र किरण मुखियाज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
हुन्छ हो,
त्यसै गरी नेकपा एमाले जिल्ला कमिटी सचिवालय सदस्य ज्ञानेन्द्र घिमिरेज्यूलाई अतिथिको आसन ग्रहण गर्न म हार्दिक अनुरोध गर्दछु।
2 मिनटको भयो।
राष्ट्रिय युवा सङ्घ नेपाल जिल्ला कमिटी सचिव कमरेड नवराज बन्जाडेज्यूलाई अतिथिको आसन ग्रहण गर्न म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कोषाध्यक्ष कमरेड राधा नेपालीज्यूलाई पनि म अतिथिको आसन ग्रहण गर्नको निमित्त हार्दिक अनुरोध गर्दछु। अनेम सङ्घ युवा महिला जिल्ला कमिटी अध्यक्ष कमरेड विमला केसीज्यूलाई अतिथिको आसन ग्रहण गर्न म हार्दिक अनुरोध गर्दछु। अनेम सङ्घ नगर कमिटी अध्यक्ष पार्वता भूषालज्यूलाई म अतिथि आसन ग्रहण गर्न म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी राष्ट्रिय युवा सङ्घ जिल्ला कमिटीका सदस्यहरूलाई पनि म क्रमशः नाम प्रस्तुत गर्न चाहन्छु। सबैले आफ्नो आफ्नो ठाउँबाट अतिथि आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। नाम क्रमशः comrade Kiran Mukhiya, comrade Ashish Suryavanshi, comrade Shobhakar Adhikari.
राउँदै आर्मी हो नेकपा एमाले, चौरासीमा गाडी सारथी हो नेकपा एमाले। युवा घुराउँदै पखेटा, घुराउँदै पखेटा, जाला भेला गर्नेलाई चपेटा, यही भन्छ जनताले। चौरासीमा गाडी सारथी हो नेकपा एमाले। हस्त नमस्कार।
ओलीलाई अध्यक्ष मण्डलका अध्यक्षज्यूले घोषणा गर्नको लागि हार्दिक अनुरोध गर्दछु। प्रस्ताव निर्विरोध रूपमा डबल नपरिसकेपछि निर्विरोध भएको कुरा घोषणा गर्दछु।
पदमा रही सङ्घको विधान र कार्यक्रमलाई निशर्त रूपमा पालना गर्दै यस सङ्घको लक्ष्य प्राप्तिको लागि निरन्तर अघि बढिरहनेछु। म जस्तोसुकै कठिन परिस्थितिमा पनि यस सङ्घको मर्यादा, आचरण, सञ्चालन पद्धति, अनुशासन र गोपनीयतालाई कडाइका साथ पालना गर्नेछु। म आफ्नो व्यक्तिगत हितलाई यस सङ्घको हितको अधीनस्थ राख्नेछु। म समाजवादी समाज र राष्ट्रिय पुँजी निर्माणको उद्देश्यलाई ध्यानमा राख्दै।
सभ्य र भव्यताका साथ सम्पन्न पार्नको निमित्त यहाँ उपस्थित अग्रज कमरेडहरूलाई र सम्पूर्ण पदाधिकारी टिमहरू र अन्य कमरेडहरूलाई म फेरि पनि यो भर्खरै नवनिर्वाचित टिमबाट एकमुष्ट धन्यवाद ज्ञापन गर्न चाहन्छु।
राष्ट्रिय युवा सङ्घ सन्धिखर्क नगर कमिटीले हिजोका दिनहरूमा के गर्यो भन्नेतिर हामी लाग्नु हुँदैन। अबका दिनहरूमा राष्ट्रिय युवा सङ्घ सन्धिखर्क नगर कमिटी चुस्त दुस्त र एकदम क्रियाशील भएर हामी युवालाई कसरी व्यवस्थापन गर्न सक्छौँ, युवालाई यो देशमै कसरी रोजगार व्यवस्थापन, युवा उद्यमशील कार्यक्रम, युवाले यही रोजगारमा सिर्जना गर्ने विषयमा लिएर हाम्रो प्रमुख एजेन्डा यसलाई लिएर हामी अगाडि बढ्नेछौँ। हामीलाई थाहा छ यो देशमा युवालाई रोजगार गर्नको निमित्त, यो देशमा युवालाई यहाँ व्यवस्थापन गर्नको निमित्त थोरै धेरै जटिल अवस्थाहरू छन्। त्यसको निमित्त हामीले यी सब कुराहरूलाई चिरफार गर्दै यो राष्ट्रिय युवा सङ्घ नेपाल सन्धिखर्क नगर कमिटीले यस विषयमा धेरै महत्त्वपूर्ण ध्यान दिएर अगाडि बढ्नेछौँ। तसर्थ हामीहरूले धेरै कुराहरू र धेरै कामहरू गर्नुपर्नेछ। म यो कार्यक्रमलाई छुट्याएर भन्न चाहन्छु साथीहरू, कुनै पनि कारणले युवालाई कहाँनिर युवाको सम्भावना छ, कहाँनिर युवालाई व्यवसायमा जोड्न सकिन्छ, त्यो विषयमा हामीले धेरैभन्दा धेरै अध्ययन गर्नेछौँ। हामीले हाम्रो यस सन्धिखर्कको सन्दर्भमा कुरा गर्ने हो भने हाम्रो मेयर पनि हाम्रै पार्टीको हुनुहुन्छ र उपमेयर पनि हुनुहुन्छ। हाम्रा चारवटा वडामा हाम्रा वडा अध्यक्षज्यूले जित्नु भएको छ। हाम्रा जनप्रतिनिधि पनि हाम्रो सन्धिखर्कको पालिकाको सन्दर्भमा हाम्रो बहुमत 50-50 नै छ। हामी बहुमतमा प्लस नभए पनि तर बराबर लेभलमा छौँ। तर यद्यपि के हो भन्दा कारण हामीले युवा साथीहरूलाई व्यवसायमा र यो पार्टीको साङ्गठिक कार्यक्रममा जोड्नको निमित्त हामीले युवालाई राम्रो ठाउँमा व्यवस्थित गर्न अति आवश्यकता छ। त्यसको निमित्त अहिले मैले यहाँ धेरै कुराहरू भन्न चाहन्न, हामीसँग समयको निकै नै अभाव छ। यो हाम्रो सम्पूर्ण पदाधिकारी टिमलाई यसरी निर्वाचित गराउनुहुने यो निर्वाचन मण्डलका अध्यक्षज्यू र यहाँ सम्पूर्ण उपस्थित अग्रज कमरेडहरूलाई म फेरि पनि हार्दिक धन्यवाद भन्दै मेरो सानो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। हार्दिक अभिवादन स्वीकार्नु। भर्खरै सम्पन्न भएको राष्ट्रिय युवा सङ्घ सन्धिखर्क नगर कमिटीको यो अधिवेशन मलाई अध्यक्ष पदमा नियुक्ति गर्नुहुने सम्पूर्ण अग्रज कमरेडहरूप्रति म हार्दिक आभार प्रकट गर्न चाहन्छु। समयको